केक पनि आइपुग्यो। अनि त्यो के हो बेबी? अब सायाहाङ र बाबा खेली खेली गर्नु जाने। मोमो आइपुग्यो कि हतार हतार। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु हजुरहरूमाझ न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि यहाँनिर मेरो हिरोको खबर के छ? एकदम ठिक छ। बिहानै उठेर भुटी माम खाँदै हुनुहुन्छ। हाई भनिदिनुहोस् बाबा, हाई भन न। आमै। त्यो पनि केसँग खाँदैछ हेर्नु न, मसलासँग खाँदै। नक्कले।
वाउ। वाउ।
अब सायाहाङ र बाबा खेली खेली गर्नु जाने। अनि म चाहिँ यता काम गर्ने, सुँगुर चारो काट्ने। अघि नै काट्न लागेको, छोरोले काम गर्नु दियो त के गाइज, त्यस्तो छ हौ। चारो पनि मैले चाहिँ चारो पनि काटेर बसाइसकेको छु। हामी चाहिँ यसरी ग्यासमा पकाउँछौँ चारो पनि। हाम्रो सुँगुरलाई फेरि अलिक गाह्रो बनाए जस्तो छ, त्यही भएर हामीले चाहिँ फेरि डक्टर अङ्कललाई बोलाएर यहाँनिर उपचार गरिदिन लाग्नु भएको छ। गर अहिले चाहिँ। हो, त्यसरी पो त आइया। अब भने चाहिँ खाना बनाउनु पर्ने हुन्छ गाइस। अब खाना बनाउने त्योभन्दा अगाडि भाँडाकुँडा माझ्नु पर्यो। भाँडा पनि माझिसकेर अनि म चाहिँ यहाँ आलुलाई फ्राई गर्न लागेको। आलु पनि काटेर रेडी गरेँ। यता फ्राई, यता म खाना बनाउँदैछु। यहाँ चाहिँ माम पाक्दैछ, यहाँ चाहिँ आलु फ्राई हुँदैछ। अनि यता छोरो मोबाइल हेर्दैछ। अनि यता सायाहाङको बाबा के गर्दै हुनुहुन्छ थाहा छ? सायाहाङको बाबा चाहिँ गाडी धुँदै हुनुहुन्छ। गाडी त फेरि यत्तिको चाहिँ धुनुपर्छ है, यत्तिको धुनुपर्छ। हजुर आऊ, छोराले पनि बोलायो। आनु यता छु, आनु न त, नरिसाइ नि। आऊ आऊ, रुको हेर्नु न, कति नराम्रो देखिन्छ है रुँदाखेरि त। रे सुँगुरको चारो पाकिसक्यो गाइस। हामी चाहिँ फेरि बजार जान लागिरहेको आज पनि। आज चाहिँ हामी ल्याइदिनु। आज चाहिँ हामी बजार काम चाहिँ छैन, तर यसो खाना चाहिँ गएको, नास्ता खान गएको। कति घरमा नास्ता खानु है? कहाँ बस्नु?
अगाडि राखेको होइन अरे।
ए, गुड हो, त्यस्तै गुड बोय हुनुपर्छ त। चढिहाल्नु। हामी चाहिँ आज महालक्ष्मी कोल्ड ड्रिङ्क एन्ड बेकरी सपमा चाहिँ नास्ता खान आएको छौँ। अहिले चाहिँ भीमसेन थान नजिकै छ है, ओरेन्ज सिटी जाने बाटोमा। हामीले चाहिँ दुईटा झोल मोमो बनायौँ अनि हाफ चाहिँ स्टिम मगायौँ छोरोको लागि, अनि वेट गऱ्यौँ।
अनि घरदेखि पनि ऊ चाहिँ केक खान्छु भनेर गएको नि त। अनि उसलाई चाहिँ केक मगाइदिउँ, क्या मन पराउँछ छोरोले। अनि केक धम्माधम खाँदैछ छोरोले चाहिँ। अनि एकछिनपछि हामीलाई झोल मोमो पनि आयो। केक खाँदै थियो कि अनि मोमो आएको देखेर त हतार हतार केक पर सारेको हौ छोरोले त। छोरा आज क्या खुसी छ क्या, मोमो पनि खान पायो, केक पनि खान पायो। अनि हाँस्दै ताली पड्काउँदै ऊ चाहिँ हुरे गर्दैछ घरिघरि। अनि त्यसपछि हामीले चाहिँ फटाफट खायौँ तातो तातो। यस्तो टेस्टी सुप होइन, यम्मी, मिठो लाग्यो। अनि मैले आइसक्रिम पनि मगाएँ। अनि आइसक्रिम चाहिँ म आफ्नो लागि मगाएको थिएँ। अनि सायाहाङलाई सुरुमा चाहिँ हुँदैन, यो त खानु पिरो हुन्छ भनेको थिएँ नि त। अनि उसले चाहिँ कहिल्यै खाएको थिएन क्या अहिलेसम्म। अनि आज पहिलोचोटि उसले चाख्दैछ, मिठो भन्छ हौ चाख्नु बित्तिकै। हो, हेर्नु न, मिठो भन्दैछ। अनि कस्तो मजाले खायो भने म पनि खुसी भएँ अनि सायाहाङ पनि खुसी भयो। अनि सुरुमा सायाहाङलाई चाहिँ केक मगाएको थियौँ। अनि उसले चाहिँ त्यो खाइसकेन। अनि मैले चाहिँ अझै खाने भनेर छोरोलाई सोधेको, उसले चाहिँ नखाने भन्यो। अनि मेरो पालो आफै भक्का खाएँ। अनि त्यसपछि हामी खाइसकेर अनि एउटा फेरि हाफ मोमो मगाएर अनि सायाहाङको लागि घर लिएर आयौँ। बिस्तारै हिँड है। गाइस, अब चाहिँ हामी घर लाग्यौँ नास्ता खाएर। एकदम मिठो लाग्यो। हामीले यहाँ तरकारी किनेर पनि अब चाहिँ हामी लाग्यौँ घर।
जाउँ होइन अब।
छोरा चाहिँ अगाडि बसिरहेको छ। बल्ल यसरी बस्नु पायो। छोरोको हल्ला अगाडि बसेर।
मसँग बस्दा त गाडीमा।
घर पनि आइपुग्यौँ गाइस हामी चाहिँ। मोमो बोकेर सायाहाङ अगाडि लाग्नुभयो। ढोका खोल्नु पर्यो नि त। पर्यो कि परेन? पर्यो। ल ल ल ल ल ल, भयो। वाउ। ए ए। नगर न हौ। के के खायो बेबी आज? आइसक्रिम अनि ह्याप्पी टु you भनेको केक हो। केक। अनि अर्को के खायो?
मोमो।
मोमो मिठो थियो? आइसक्रिम मिठो थियो कि थिएन? बेबी?
मोमो।
आइसक्रिम मिठो थियो कि थिएन? मिठो भयो? मिठो भयो। अहिले होइन, भरे खानुपर्छ भोक लागेपछि। अहिले होइन। अब ढोका खोल्ने। घर आइपुगेर पनि हेर्नु न, खान थालिसक्यो हो छोराले। त्यो किमा चाहिँ खाँदैन, बोक्रा बोक्रा खान्छ। प्याक गरेर झार। अब यो भरे खानु ल, राखौँ हस् ल। खाने। अघि पनि खाएर अहिले पनि खान्छ। छोरालाई चाहिँ मैले यहाँनिर खेल्ने ठाउँ बनाइदिएर, माटो दिएर खेल्ने ठाउँ बनाइदिएको, एकछिन खेल्यो। अनि म यहाँ बोडी केलाउँदै थिएँ, ऊ पनि बोडी केलाउनु सघाउनु आएर। यस्तो छ है पारा गाइस हाम्रो चाहिँ। अनि यस्तो छ पारा, मामुले कसरी काम गर्ने होला? बेबी? सायाहाङ, हजुर पनि भन्दैन, होस् नबोल्ने। I love you. मा। माया गरे कि। यस्तो छ है गाइस, हामी आमा छोराको गन्थन मन्थन दिनभरि। अब हामी खाना यो यता यता बेबी, घककलाई लगाइदिनुपर्छ यहाँ, यहाँ चारोमा। त्यो त घककले खान्छ चारो। फाइया गर्नु हुँदैन सानो, ल्याऊ यता। खान्छ, यहाँ खान्छ, यहीँ यहाँ लगाउनुपर्छ, भोलि पाक पाक गर्नुपर्छ। यहाँ लगाऊ, यहाँ। फ्याँकेरै छोडो, फ्याँकेरै छोडो। के भन्नु र, यस्तो छ क्या। अब के? खाना बनाउनु रेडी हुँदैछु। दाल बसाइसकेँ अनि अब तरकारीको लागि तयारी। मेरो छोरा के गर्दैछ? खाँदै गरेको एप्पल पनि यहाँ छोडेर, यस्तो ठाउँमा छोडेर के गर्नुभएको छ यहाँ? त्यो त हात धोएर मात्रै खानु मिल्छ त। हात धोएर आउनुहोस् अनि खानुहोस् ल। ओ, मेरो ज्ञानी छोरा त नि यस्तो छ नि त। अब बाल्टी सरक्क लगेर त्यहाँ थाप्छ। पहिला हात धुनुहोस् अनि हात धुन्छ। अनि एप्पल पनि धुनुहोस्। अलिक मजाले, मजाले धुनु। पनि बन्द गर्छ सायाङले, सानो पारेर धुने अरे। यस्तो ज्ञानी छ नि हौ मेरो बेबी त। लु भयो, भयो, बन्द गर्नुहोस्। ओके, गुड बोय। मेरो छायु। खरेक खरेक नगरी खानुहोस् ल। अब चाहिँ छोरो यहाँ बसेर खाँदैछ है। जे पनि उसलाई चाहिँ बस्न मन लाग्यो भने यहाँ बसेर खान्छ। ज्ञानी हो नि यतिको है। खाएको खाइछ आज। अघि बजारमा गएर के खानुभयो? के खानुभयो भन न। अनि अर्को? केक भन न। अनि अर्को? सम्झिँदैछ। आइसक्रिम। के अरे? साथीहरू, अब म चाहिँ खाना बनाउँछु। खाना बनाउने बेला पनि भइसक्यो अनि सुँगुर चारोहरू पनि दिनुपर्ने हुन्छ। त्यही भएर मोबाइलको ब्याट्री पनि लो भइसकेको छ क्या गाइस। त्यही भएर नि मैले चाहिँ मेरो भिडियो आजलाई यहीँ मैले चाहिँ मेरो भिडियोलाई अन्त्य गर्न चाहेँ। अनि यतिन्जेल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog.